नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तुता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र एनटिभी इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै युट्युब च्यानलमा समेत एनटिभी इटहरी च्यानलमा यहाँहरूले देख्न सक्नुहुनेछ। आजको कार्यक्रम पनि गौरादह नगरपालिकाभित्र भएका विभिन्न आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विषयवस्तुलाई तयार पारेर उत्पादन गरिएको छ। सदा झैँ आज पनि दर्शक महानुभावहरू, हामीले हाम्रो गौरादह कार्यक्रममा विशेष कुराकानी गर्न गइरहेका छौँ। खास गरी गौरादह नगरपालिकाभित्र भएका आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विभिन्न विषयहरू यस गौरादह कार्यक्रम मार्फत हामीले उठान गर्दै आएका छौँ। आज मसँग हुनुहुन्छ गौरादहभित्रका विभिन्न विषयमा भएका गतिविधिलाई कुराकानी गर्न उपप्रमुख जलवर्षा राजवंशी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो म्याडम, अब यो लामो समयपछि एक किसिमको आन्दोलन भयो भदौ 23-24 गते होइन, यस वर्ष भएको अनपेक्षित आन्दोलनमा पालिकाहरूको कार्यक्रम चाहिँ एकदमै प्रभावित भए, के कस्ता प्रभाव भएका छन् छोटकरीमा राखिदिनुहोस् न।
अब 2082 भदौ 23 र 24 गतेको जेनजी मोमेन्टले गर्दाखेरि देशैभरि एकदम ठुलो मात्रामा हैन, धेरै बृहत मात्रामा धन जनको क्षति भएको छ। त्यो सब नेपाली जनतादेखि देश विदेशीसम्म सबैलाई थाहा छँदैछ। तर गौरादह नगरपालिकाको हकमा पनि यो घटनाक्रमले नछोएको भन्न सकिँदैन। र यसमा धेरै कुरा जुन हामीले एउटा 82 आर्थिक वर्ष 82-83 को लागि बजेट हामीले बनाइसकेका थियौँ। योजना कार्यक्रमहरू कार्यान्वयन गराउनको निमित्त हामी लगभग अब सुरु गर्ने नै भनेका थियौँ र त्यस सुरु गर्ने अवस्थामै भदौ 23 र 24 गतेको घटनाले एकदमै हाम्रो गौरादह नगरपालिकामा पनि ठुलो मात्रामा क्षति गरायो। अब भौतिक रूपमा क्षति गरायो हैन। अब नगरपालिकाको भवनदेखि लिएर वडा कार्यालयहरूको भवनहरूदेखि लिएर त्यहाँभित्र हुने यान्त्रिकरणहरू, जनतालाई सेवा प्रवाह गर्ने यान्त्रिकरणहरू देखि लिएर यहाँका अब जुन जनतालाई दिन रात हैन नभनिकन आफ्नो व्यक्तिगत जीवन समस्या दुःख पीडा केही नभनिकन अहोरात्र जनतालाई सेवा गर्ने जनप्रतिनिधि मेयर साहबको देखि म उपप्रमुखदेखि लिएर हाम्रो यही कोशी प्रदेशको मुख्यमन्त्री संविधान सभा माननीय दीपक कार्की, मुख्यमन्त्री हिक्मत कुमार कार्कीको देखि लिएर 7 नम्बर वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरूको सम्मको अब ठुलो मात्रामा आर्थिक क्षति पनि भएको छ। र त्यो त आफ्नो ठाउँमा छ, तर जुन जनतालाई दिने अथवा विकासको क्षेत्रमा गर्ने योजना कार्यान्वयनको कुरालाई पनि एकदमै नजिकबाट छोएको छ, एकदम ठुलै क्षति भएको छ।
जस्तो सार्वजनिक महत्त्वको तोडफोड आगजानी त भयो होइन, त्यो सँगै बजेटमा पनि त इम्प्याक्ट त देखियो होला नि त।
ठुलै एकदमै एकदमै बजेटमा त स्वतः देखिहाल्छ जुन क्षति भयो होइन, लगभग लगभग 3 देखि 3.5 करोडको क्षति भयो। भौतिक नगरपालिकादेखि वडा कार्यालयहरूको जुन कार्यालयमै बसेर त सेवा दिनुपर्ने हो नि त, खुल्ला आकाशमा त सम्भव हुँदैन, किनकि त्यहाँभित्र यान्त्रिकरणहरू हुन्छ सेवा दिने। ती यान्त्रिकरणहरू भएपछि त अब त्यसलाई जनतालाई तुरन्त हामी फेरि जनताको जनप्रतिनिधि भएपछि त हामी त जवाबदेही होइन, सेवा त एकदम तुरुन्त दिनुपर्ने हुन्छ। उहाँहरूलाई समस्या पर्ने बित्तिकै हामीले सेवाबाट पन्छिन पनि हाम्रो जिम्मेवारीले दिँदैन। त्यसले गर्दाखेरि हामीले त्यो सेवा दिनको लागि तुरन्त हामीले त्यसलाई परिपूर्ति गर्नुपर्ने भएकोले हामीले ठुलो क्षति बेहोरेका छौँ। हामीले सामग्रीहरू खरिद गर्नुपर्ने भयो, यान्त्रिकरणहरू खरिद गर्नुपर्ने भयो। अनि त्यो यान्त्रिकरणलाई यहाँको भौतिक सम्पत्तिहरूलाई सुरक्षित गर्नलाई अब भवनहरू निर्माण तुरन्त गर्नुपर्ने भयो। त्यसैले लगभग लगभग अब सबै मिलाएर हेर्दाखेरि 3 देखि 3.5 करोडको क्षति भएको छ गौरादह नगरपालिका।
भनेको त यो त एक आर्थिक वर्षमा पालिकाको बजेटभन्दा झन्डै धेरै खर्च, आय स्रोत
आय स्रोत जुन आन्तरिक आय स्रोत छ नि हाम्रो लगभग लगभग 4 करोडको, त्यो 3 देखि 3.5 करोडको एक आर्थिक वर्षको नै अब आर्थिक आन्तरिक आम्दानी नै भनौँ न ध्वस्त भएको छ।
एक वर्षको। यसले अलिकति केही दीर्घकालीन समयसम्म चाहिँ असर गर्छ, कति जति असर गर्छ यसले?
गर्छ नि, गर्छ। अब एक आर्थिक वर्षकै हाम्रो आन्तरिक आर्थिक आम्दानी नै हाम्रो ध्वस्त भएपछि यसले लामो समय जुन कि हाम्रो यो कार्यकालमा गर्नुपर्ने विकासका गतिविधिलाई अगाडि बढाउनु पर्ने, योजनालाई कार्यान्वयन गर्नुपर्ने, अनि विभिन्न अब सङ्घ संस्थाहरूदेखि लिएर क्षमता विकासका कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्नुपर्ने ती कुराहरू त रोकियो नि त। रोकेपछि त त्यसलाई अब फेरि पछिसम्म त असर गरिहाल्छ स्वतः स्फूर्त रूपमा असर गर्यो।
व्यक्तिगत सम्पत्ति अघि यहाँले भनिहाल्नुभयो होइन, अब यहाँकै चाहिँ पर्सनल कति जति क्षति भयो, यहाँले त धेरैजनाको नाम लिनुभयो र त्यो क्षतिले एक किसिमको परिवारमा एक किसिमको वितृष्णा, एक किसिमको निराशा पनि त आयो होला नि त। बल्ल बल्ल जनप्रतिनिधि यसरी लामो समयपछि एउटा जनताको सेवामा लागेको, तीमाथि चाहिँ जनताकै सेवा गर्नेहरूको चाहिँ सेवकमाथि चाहिँ यसरी हुँदा पारिवारिक आफन्तहरूको गुनासो चिन्ता कस्तो रह्यो?
अब यति गम्भीर कुरा अनि प्रश्न अनि त्यसपछि एउटा भावनासँग जोडेको होइन प्रश्न उठाउनुभयो। सायद मलाई लाग्छ त्यो दिन सम्झिनु नपरे पनि हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ कसैको जीवनमा, कसैको परिवारमा होइन कहिले पनि त्यो समय नआओस् भन्न चाहन्छु म। त्यो दिन सम्झिँदा अहिले पनि म बोल्नै सक्दिनँ, त्यो अवस्थामा पुग्छु। किनकि त्यो आफ्नो मान्छे, आफ्नो परिवार बस्ने घर सुत्ने ओछ्यान कति प्यारो हुन्छ होइन। र एउटा व्यक्तिले ठिकै छ, धेरै लामो समयसम्म राजनीतिकमा आएका हिजो पुरानो एउटा संस्कारसँग जोडिएका अब नेतृत्वहरूमा केही कमी कमजोरी थियो होला होइन। तर अब सबै त सबैलाई एकैचोटि सबैलाई एकै सँगैसँग तुलना गर्न अथवा मापन गर्न त सकिँदैन नि। हामी त एउटा युवा पुस्ताका मान्छे भर्खर भर्खर राजनीतिमा आउनुपर्छ है, पहिलोपटक हो नि त।
हो, यहाँ त पहिलोपटक आउनुभएको
पहिलोपटक म त पार्टीसँग जोडिएर र जनप्रतिनिधि पनि त म त नयाँ मान्छे, एउटा न्यू जेनेरेसनको मान्छे होइन। राजनीति गर्नुपर्छ है एउटा समाज विकासको लागि, समाज रूपान्तरणको लागि, समुदायको विकासको लागि पनि भनेर आएको नि त। म त एउटा आदिवासी समुदायको राजवंशीको एउटा चेली होइन।
हो
एक त घरबाट बाहिर निस्किन कति गाह्रो छ हामीलाई यो समुदायको होइन मान्छेलाई, त्यहाँमाथि यत्रो सङ्घर्ष गरेर आइएको छ, त्यो पनि नयाँ भर्खर मेरो पहिलो कार्यकाल। अब त्यो पनि म त्यो घर भनेको म राजनीतिकमा आउनुभन्दा अगाडि बनाइसकेको 70 सालमा बनाएको घर हो त्यो मेरो 70 साल, जबकि म 74 सालमा एउटा सामान्य वडा सदस्यबाट आएको मान्छे, एउटा वडा सदस्यलाई त्यो सम्झिनु न जिम्मेवारी र भूमिका कस्तो हुन्छ भनेर होइन। त्यसले गर्दाखेरि आज जुन नबुझिकन एउटा आक्रोशमा आएर जसले यो घटना घटाउनुमा जसको हात छ उहाँहरूलाई म भन्न चाहन्छु, त्यो कसैलाई पनि कसैमाथि पनि त्यो गर्नु राम्रो होइन। र त्यो दिनको घटनाक्रम सम्झिँदाखेरि मेरो परिवारलाई होइन भएको जुन एउटा मानसिक असर होइन, मैले मेरो परिवारलाई कसरी सम्हालेको छु भन्ने कुरा मलाई थाहा छ। जबकि एउटा मानसिक सन्तुलन गुमाउने अवस्थामा मेरो परिवारको सदस्यहरू त्यो अवस्थामा पुग्नु भएको थियो। एउटा म उपमेयर भएकै कारणले हो नि त, अरू कुरा केही छैन।
हो,
ठिक छ, जनप्रतिनिधिहरूमा पनि कमी कमजोरी भयो होलान् होइन, तर कानुन त छ नि त। यो कानुन र कानुनी राज्य हो नि त। कानुनी राज्यमा त कानुनी प्रक्रियाबाट जानुपर्छ नि। एउटा प्रमाणको आधारमा कसैलाई पनि छोड्नु, यदि गल्ती गरेको छ भने गल्तीले सजाय पनि पाउनुपर्छ। म त त्यसमा त सदैव सहमत छु होइन। तर बिना आधारमा एउटा हावाको भरमा एउटा माथिसम्म होइन आन्दोलन भयो, तर यहाँ आएर घर घरमा गाउँ गाउँमा एउटा सामान्य मान्छेहरूको घर जलाउनु त राम्रो होइन नि। जसले दिन रात अहोरात्र नभनिकन खटिरहेको हुन्छ तिनीहरूकै घर जलाउनु त्यो त कहाँसम्मको जायज हो? त्यो त अब जनताले मूल्याङ्कन गर्नुपर्ने, अबको सरकारले मूल्याङ्कन गर्नुपर्ने। अब अहिलेको सरकारले जुन 23 गतेको घटनाक्रमलाई लिएर जुन एउटा शीर्ष नेतृत्वहरू, विभिन्न दलका शीर्ष नेतृत्वहरूलाई होइन कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। ठिक छ, यदि उहाँहरू कानुनी रूपमा दोषी हुनुहुन्छ भने होइन सजाय पनि पाउनुपर्छ। तर 24 गतेको घटनामा जो जो संलग्न हुनुहुन्छ, जसले यस्तो देशभरि निजी सम्पत्तिदेखि सार्वजनिक सम्पत्तिदेखि लिएर सरकारी सम्पत्तिहरूदेखि ध्वस्त बनाएको छ, तिनीहरूलाई पनि कारबाही गर्नु पर्यो नि।
कारबाही गर्नु पर्यो, नभए त एउटा नजिर बनेर जान्छ। जसलाई जतिखेर मन लाग्यो ईर्ष्या र प्रतिशोधको भावना आयो, उसको सम्पत्ति नाश गर्यो, उसको परिवार नष्ट गर्यो।
हो, आन्दोलनको नाममा हो।
आन्दोलनको नाममा त एउटा नियोजित ढङ्गले, सुनियोजित ढङ्गले प्रतिशोधको भावना लिएर कसैको सम्पत्ति, कसैको परिवार त विध्वंस मचाउन अथवा विनाश गर्न त पाइँदैन नि त। आज म यो सरकार, आज यही मिडियाबाट, आज म मेरो आफ्नो यही अभिव्यक्तिबाट अहिलेको सरकारलाई म भन्न चाहन्छु, 23 गतेको जति पनि नेतृत्वहरूलाई, त्यहाँ जिम्मेवार नेतृत्वहरूलाई जुन सजायको कटघरामा उभ्याउनु भएको छ भने 24 गतेको घटनाक्रममा जुन एउटा विध्वंस मचाएका छन् तिनीहरूलाई पनि कानुनको कटघराभित्र उभ्याएर उनीहरूलाई पनि सजाय दिनु, नभए एउटा नजिर बन्छ, जसलाई जतिखेर मन लाग्यो त्यतिखेर गर्छन् भन्ने कुरा म राख्न चाहन्छु।
धन्यवाद म्याडम। अर्को कुरो जस्तो यहीसँग मैले जोडेँ होइन, यो जुन तपाईँको सम्पत्ति जति क्षति भयो होइन, एमाउन्टमा लगभग कति जति भयो होला, त्यो चाहिँ कति वर्षदेखि कसरी कमाउनु भएको थियो, अलिकति पारिवारिक ब्याकग्राउन्ड पनि भनिदिनु न, दर्शकहरूलाई त त्यो पनि थाहा हुनु पऱ्यो नि त।
यो त सर यति यो त कहानी मेरो त त्यहाँको त सबै समुदायको मान्छेहरूलाई, समाजको मान्छेलाई थाहा छ होइन। म त एउटा सामान्य किसानको परिवारको बुहारी हो होइन। र मेरो सर, मेरो श्रीमान 15 वर्षको हुँदाखेरि एउटा बच्चाले, 15 वर्षको बच्चाले, 10मा पढ्दै गरेको बच्चा होइन, क्यान्सर लागेर बुवा बित्न गुमाउनु भयो। त्यो 15 वर्षको बच्चा घरको जेठो सन्तानले आफ्नो जिम्मेवारी, भाइ बहिनीको पढाइ लेखाइको जिम्मेवारी अनि घरको आर्थिक व्यवहारको जिम्मेवारी त्यत्रो बोकेर उहाँले सामान्य गाउँघरमा होइन, अनि आफू जस अलिकति थोरै पुर्खेली सम्पत्ति पनि थियो, त्यो पुर्खेली सम्पत्तिलाई सदुपयोग गरेर आफू चाहिँ पढ्नुपर्छ, मेरो घर सम्हाल्नुपर्छ, मेरो भाइ बहिनी पढाउनुपर्छ, अनि मात्रै मेरो परिवारमा परिवर्तन आउन सक्छ, अनि म समाजको परिवर्तन गर्न सक्छु भन्ने हिसाबले उहाँले यति सङ्घर्ष गर्नुभयो, यति सङ्घर्ष गर्नुभयो। त्यहाँ समुदायको मान्छेहरूलाई, त्यहाँको उहाँसँगको समकक्षी साथीहरूलाई, समकालीन साथीहरूलाई पनि बुझ्दा हुन्छ। र उहाँ सङ्घर्षपछिको एउटा सफलता प्राप्त गर्ने व्यक्ति मेरो सर, जो अहिले नेपाल ब्याङ्कको डिप्युटी म्यानेजर हुनुहुन्छ होइन, महेन्द्र प्रसाद चौधरी, उहाँले यति सङ्घर्ष गर्नुभएको छ नि, उहाँले पढ्नुभयो, मास्टर्स गर्नुभयो, लोकसेवा नाम निकाल्नुभयो, नेपाल ब्याङ्कको अहिले डिप्युटी, उहाँले अहिले नेपाल ब्याङ्ककै सेवा सुविधाबाट उहाँले आफ्नो एउटा परिवारलाई, फेरि कति आफ्नो घर परिवारलाई चलाउने खर्चलाई कटौती गरेर एउटा बस्ने घर बनाएका थियौँ हामीले। त्यो बस्ने घरलाई जलाएको छ, जबकि त्यो 70 सालमा बनाएको घर।
त्यसमा आर्थिक रूपमा मूल्यमा हिसाब गर्नुपर्दा कति जति चाहिँ क्षति भयो होला? त्यो कमाउन त अब धेरै वर्ष लाग्छ होला।
लगभग अब हामीले अब यसरी डाइरेक्ट अमाउन्टमा हिसाब गर्दाखेरि त 50-60 लाखकै बराबर खर्च भएको छ। र अब अरू कुराहरू, सामान्य कुराहरू अब त्यो त हामीले त मोटामोटी गर्दा मात्रै नभई सामान्य सबै कुराहरू जोड्दा त 1 करोडको क्षति भएको छ।
अब यस्तो छ, नयाँ बन्यो सरकार होइन, अब यो खास गरी जेनजीको सरकार भन्छन् अहिले। अब बालेन्द्र शाह प्रधानमन्त्री भइरहेको धेरै पनि भएको छैन, 13 गते भर्खरै 12-13 गते शपथ लिएपछि आएको, अहिले लगभग लगभग 2 हप्ताको आसपासमा छ, पुग्न लाग्यो। अब तपाईँ त एकजना वडा सदस्यदेखि प्रतिनिधित्व गरेर आउनुभयो, त्यसमा पनि अलिकति जेनजीको भावना नि बुझ्ने युवा प्रतिनिधि, अब यो सरकारले के गर्दा चाहिँ यो जति पनि पीडाहरू चोटहरू सबै पुरेर चाहिँ अलिकति सफलतातिर जाला, छोटो सुझाव यहाँको।
अब अहिले जनताले विश्वास गरेर हैन, जनताको विश्वासको मत परिणाम प्राप्त गरेर यत्रो जनमत ल्याउनु भएको छ अहिलेको रासोपाको। म त बालेन सरकार भन्दिनँ, यो त रासोपाको सरकार भन्छु हैन। र यो यत्रो जुन जनमत लगभग लगभग 2/3 नजिक पुगेको सरकार, यसलाई अहिलेको समयमा ठुलो उपलब्धि मान्नुपर्छ। जनताले यत्रो विश्वास गरेर यत्रो जनमत प्राप्त गरेको सरकारप्रति सबै नेपाली जनता एकदमै आशावादी छन्। अब जुन आश र भरोसाले यत्रो मत दिएको छ भने त्यही मतलाई एउटा हैन भरोसालाई शिरोधार्य गरेर अहिलेको सरकारले जुन जनताले अपेक्षा गरेका छन्, यो अपेक्षा गरेर नै यो चेन्ज आएको हो नि त। र त्यो जनताको जुन मनोभावनालाई, आशालाई कहिल्यै पनि बिथोल्ने गरी, त्यो आशालाई मर्न नदिने गरी एउटा सफल सरकारको रूपमा उहाँ स्थापित हुन सकुन्। र अहिले जुन गलत गर्ने मान्छेहरूलाई अथवा भ्रष्टाचार गर्नेहरूलाई हामी कानुनको कटघरामा ल्याउँछौँ, सजाय दिन्छौँ भन्नुभएको छ नि, त्यो ठिक छ, आफ्नो ठाउँमा उहाँले गर्नुभएको कदम छ। तर उहाँले आफ्नो र पराई नछुटाइकन हिजो पनि आफ्नोबाट के कति कमी कमजोरी भएको छ ती दिनलाई पनि हैन सम्झेर, ती व्यक्तिहरूलाई पनि सम्झेर कानुन सबैको लागि बराबर हो, सरकार सबैको बराबर हो भन्ने हिसाबले गर्नुभयो भने जस जनताले आश गरे अनुसारको त्यो अनुभूति प्राप्त गर्नेछ।
यतिखेर तपाईँ हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई दर्शक माझ प्रस्तुत गर्दै सामाजिक र सांस्कृतिक रूपमा र भौतिक र अन्य गतिविधिमा समाजलाई सक्षम बनाउन प्रेरित गर्ने उद्देश्यले तयार गरेको कार्यक्रम हो। अबको पालोमा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूमा तयार पारिएको रिपोर्ट सामग्री।
सौर ऊर्जा निकालिएको क्षेत्रको जमिनमा कसरी दोहोरो फाइदा लिन सकिन्छ भनेर गौरादह नगरपालिकाले परीक्षण खेती थालेको छ। पालिका, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान लगायतको सम्झौतामा यतिखेर कृषि विषयमा स्नातक तह अध्ययन गर्दै आएका विद्यार्थीले सौर ऊर्जाको प्यानल मुनि खेती गर्न थालेका हुन्।
एक त सोलर प्यानलबाट ऊर्जा मिलिहाल्ने भयो, अर्को त्यहाँ मुनिबाट अनि कतिको असर गर्छ, त्यसले कतिको प्रभावकार देखाउँछ हो त्यो हेरेर अनि उत्पादनहरू लिने।
एग्रोभोल्टाइक प्रविधिमा थालिएको सौर ऊर्जाले प्रतिदिन 4.5 किलोवाट विद्युत उत्पादन गर्दछ। उत्पादन भएको विद्युतबाट सिँचाइ समेत सञ्चालन हुन सक्छ। यो परीक्षण सफल भएमा अन्य क्षेत्रमा समेत विस्तार गरिने कृषि शाखा प्रमुख शिव नेउपानेले बताउनुभयो।
यो एउटा परीक्षण हो। यो परीक्षणको दौरानमा अब कस्तो रिजल्ट आउँछ, किसानले रुचाउँछन् कि रुचाउँदैनन्, यदि किसानहरूले रुचायो भने हामी किसानको खेतबारीमा पनि लैजान हामी आतुर छौँ।
80 बिघा क्षेत्रको एकीकृत नमुना खेती क्षेत्रमा राखिएको सौर ऊर्जाले सो क्षेत्रमा आवश्यक विद्युत पर्याप्त पुगेको छ। सौर प्यानल मुनि अहिले प्याज खेती थालिएको छ। यो प्रविधिले नेपालमा पनि नवीकरण ऊर्जासँगै खेती पनि गर्न सकिन्छ भन्ने उदाहरण दिन सकिने विद्यार्थी प्रवीण गौतमले बताउनुभयो।
एग्रोभोल्टाइक भन्ने बित्तिकै अब यो सोलर प्यानलबाट चाहिँ बिजुली उत्पादन हुन्छ र एग्रो भन्ने जोडिएपछि त्यहाँ हामीले खेतीको बारेमा चाहिँ अनुसन्धान गरिरहेका छौँ। यो चाहिँ अहिले हामीले नास्टसँगको समन्वयमा गौरादह नगरपालिका र हाम्रो गौरादह कृषि क्याम्पसको पहलमा चाहिँ यो कामहरू भइरहेको छ।
गौरादहमा विगत केही वर्षदेखि खेतीमा विभिन्न अनुसन्धान गर्न थालिएको छ। कृषि क्षेत्रका उच्च निकायको सहकार्यमा गरेका यस्ता परीक्षणले कृषि क्षेत्रको विकासमा फड्को मार्ने अगुवा किसानको भनाइ छ।
देशकै सबैभन्दा धेरै मकै खेती हुने झापामा यो वर्ष नयाँ प्रकृतिको रोगले किसान समस्यामा परेका छन्। पातमा छिरबिरे सेतो रङ देखा पर्ने र पात सुक्ने समस्या आएपछि अन्न उत्पादन नहोला कि भन्नेमा किसान चिन्तित बनेका छन्।
होचो अल्गो पनि भयो र यो पातमा यो छिर्का छिर्का यस्तो लेग्रा बसेर सबै यस्तो भएको छ। यो कुन खालको रोग हो, अब यो समस्या आइरहेछ।
खास गरी दक्षिणी झापाको गौरादह, गौरीगञ्ज, झापा लगायतका पालिकाहरूमा अधिक किसानको मकैमा यो समस्या देखिएको छ। प्रति केजी 1000 देखि 1800 रुपियाँसम्म मूल्य तिरेर लगाइएको हाइब्रिड प्रजातिको मकैमा समस्या आएकाले यसको उपचारका लागि उनीहरूले कृषि क्षेत्रका विज्ञसँग गुहार मागेका छन्।
1200-1500 रुपियाँ किलो ल्याएर रोपेको होइन, यति मेहनत गरेको, एउटै हातले मल बराबर लाएको, बराबर मेहनत गरेको, तर होचो अग्लो पनि भयो। अनि यो रोग समस्या यस्तो सेतो सेतो देखेकाले यसपालि उत्पादनमा कम आउँछ भन्ने एकदम चिन्तित छु।
खास गरी माटोमा खाद्य तत्त्वको अभावले गर्दा कतिपय बालीमा यस्तो समस्या आउने गर्दछ। तर यो के कारणले हो भन्ने निष्कर्षमा पुग्न अनुसन्धान नै आवश्यक हुने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम झापाका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले बताउनुभयो।
अब सूक्ष्म अध्ययन गर्नुपर्ने जस्तो देखियो, झापाभरि देखियो भने सरस्वती हेर्दाखेरि चाहिँ यो खाद्य तत्त्वको कमी जस्तो पनि छ।
देशकै सबैभन्दा धेरै 45,000 हेक्टर क्षेत्रफलमा झापामा मकै खेती हुँदै आएको छ। तर पछिल्लो समय जलवायु परिवर्तनका कारण मौसमी चक्र नमिल्दा बालीमा रोग तथा बेमौसमी वर्षा र हावाहुरीले किसान मारमा पर्दै आएको उनीहरूको भनाइ छ। यो कार्यक्रम खास गरी गौरादह नगरपालिकाभित्र भएका विभिन्न सामाजिक, आर्थिक र भौतिक गतिविधिहरूलाई दर्शक सामु प्रस्तुत गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। आजको कार्यक्रममा अबको पालोमा हेरौँ यो गौरादह नगरपालिकाका नगरवासीहरूको आवाज जस्ताको तस्तै।
हाम्रो ट्युबवेलको पानी राम्रो भएन, रातो भयो होइन। हामीलाई स्वच्छ खानेपानी चाहियो। नगरपालिका वडा कार्यालयमा हामीले निवेदन धेरैचोटि पेस गरिसक्यौँ होइन। अहिलेसम्म यहाँनिर खानेपानीको पाइप पनि आएको छैन र खानेपानी पनि आएको छैन। हामीलाई यो चाहिँ चाहियो। अहिले हामीले फिल्टर गरेर खाइरहेको छौँ होइन। फिल्टर गर्दाखेरि पनि त्यति खासै राम्रो फिल्टर पनि भइदिँदैन अनि लुगाहरू चाहिँ पुरै रातो हुन्छ। अनि मान्छे नुहाउँदा यी यस्तै अलिक सफा हुन्थ्यौँ होला, अलिक पानी राम्रो हुँदाखेरि।
जबसम्म हिजो अस्ति मङ्सिरको धान सबै लडेर गयो, किसानै मऱ्यो। अब अहिलेको मकै बाली, गहुँ बाली सबै गयो। यसका लागि चाहिँ अब आउने सरकारमा अपेक्षा के गर्छु म भने बाली, कृषि बालीको चाहिँ बिमा गरिदियोस्। त्यति भयो भने चाहिँ किसान बाँच्छ, नभए मर्छ किसान। खेतीपाती छोडेर विदेश हिँड्छन्।
दिएको कोही छ त अनुदान, कोही गर्छ, कोही दिएको छ त? अनि झन् क्षतिपूर्ति भएको छ, कोही दिएकै छैन त। अनि भएको छ कि कति छ त? मकै रोप्यौँ, मकै यत्रो यति रोपेको छु, सबै मरेर ऊ अब गाईबस्तुले खुवाउँदैछु, के गर्नु?
दिएन।
के को दिन्छ र? यत्रो कति मकै लगाएर 4 कट्ठा ऊ मकै त्यो हाम्रै मकै हो रोपेको, सबै ऊ लगिसक्यो, सबै पानीले असानले झराएर सबै खुवाएर अहिले गाईबस्तुले खुवाउँदैछु।
त्यो विषयमा चाहिँ किसानको संरक्षण कसरी गर्न सकिन्छ भन्ने नीति म यही कुरा त भन्न सकिनँ। किसानको लागत जे गइसकेको छ त्यो लागतलाई प्रोत्साहन गर्ने खालको कृषि बिमा हुन्छ कि बाली बिमा हुन्छ कि अथवा लागत खर्चको केही न केही व्यवस्था चाहिँ स्थानीय तौरबाट बोक्ने गरी यी विभिन्न अनावश्यक अनुदानका खर्चमा खर्च गर्ने सट्टा किसानको लागत खर्च नमर्ने गरीको व्यवस्था सरकारले नीति बनाएर गर्नुपर्ने हुन्छ।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी दिनमा यहाँहरूको सकारात्मक सल्लाह र सुझाव प्राप्त भए अझै पुरस्कृत गर्दै लगिनेछ। यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्राविधिक मित्रलाई समेत आभार र धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।